आजका विशिष्ट अतिथिज्यू मिडिया क्षेत्रमा र मात्र नभइकन सामाजिक सञ्जालमा पनि आफ्नो बृहत सेवाद्वारा आफ्ना सफल रूपबाट अगाडि सेवा बढाइसक्नु भएको छ र हामी बिचमा परिचित हुनुहुन्छ। सेतुपत्र.com अनलाइन मिडिया मार्फत प्रमुख सम्पादक हुनुहुन्छ श्री ज्ञानेन्द्र निरौलाज्यू।
सबैलाई ओम शान्ति, नमस्कार। खास गरी धेरै धेरै धन्यवाद छ ओम शान्ति प्रमुख रूपमा राजयोग सेवा केन्द्र बिर्तामोडलाई आजको यो कार्यक्रमको सहभागी हुन पाएकोमा र विजय सरलाई खास गरी एकदमै धेरै पुनः एकपटक भेटघाट हुने मौका मिल्यो यो प्रविधिको मार्फतबाट। एकदम नमन गर्न चाहन्छु विजय सर, आज तपाईँलाई यहाँ तपाईँका प्रमुख अतिथिज्यू, प्रमुख प्रशिक्षक विजय सर र सहभागी सबैजना।
प्रमुख अतिथिज्यू बाट आजको विशेष उद्घाटन सत्रको यो राजयोग मेडिटेसनद्वारा मनको शान्ति विषय त्रिदिवसीय रूपमा जो यो कार्यक्रम शुभारम्भ भइरहेको छ, यस कार्यक्रमका आज उद्घाटन सत्रका श्रद्धेय प्रमुख अतिथि पूर्वाञ्चल राष्ट्रिय दैनिकका प्रधान सम्पादक हुनुहुन्छ श्री एकराज गिरीज्यू।
ओम शान्ति, सम्पूर्णमा हार्दिक नमस्कार।
आजका प्रमुख कार्यक्रमका आकर्षक केन्द्रबिन्दु हाम्रो आदरणीय विजयराज सिग्देल सरलाई आफ्नो कार्यक्रमलाई, आफ्ना प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
Thank you पूर्णिमा दिदीज्यू। कार्यक्रमका प्रमुख अतिथिजी, विशिष्ट अतिथि ज्ञानेन्द्रजी लगायत बडो उत्साहका साथ देश विदेशबाट उपस्थिति हुनुहुने योग प्रेमी, प्रभु अनुरागी, मानवताका लागि अहोरात्र खटिराख्ने तपाईँ सम्पूर्ण अभिभावकहरूलाई एकपटक बडो श्रद्धापूर्वक स्नेह र प्रेमका दुई थुङ्गाले यहाँलाई हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। विगत 5 दिनदेखि तपाईँहरू एउटा अत्यन्तै विशिष्ट प्रकृतिको प्रशिक्षणको बडो प्रेमपूर्वक आनन्द लिइराख्नु भएको रहेछ। हिजो मैले चाल पाएँ, हाम्रो पूर्णिमा दिदी आफू पनि केही गर्ने र अरूलाई पनि एक्टिभ गरिरहनका लागि बडो मेहनत गर्नुहुन्छ। पूर्णिमा दिदी, खास गरी बिर्तामोड निवासी सम्पूर्ण हाम्रा टिमहरू सबैलाई स्यालुट गर्दै हामी एक सवा घन्टा सेयरिङ गर्नेछौँ प्रभु प्रसादलाई। त्यस पश्चात यहाँहरूले केही जिज्ञासा राख्नुपर्नेछ, सेयरिङ गर्नुपर्नेछ र मैले जानेका कुराहरू फेरि यहाँहरूलाई बाँड्ने कोसिस गर्नेछु। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्नु पूर्व सबैले आफूले बसेको अवस्थालाई थोरै ब्याकबोनलाई सिधा गरौँ, ढाडलाई सिधा गर्नुहोस्। मेरो आवाज सुनिराख्नु भएको छ नि पूर्णिमा दिदी? ब्याकबोनलाई सिधा गरौँ, सजिलोसँग बसौँ। अलिकति आँखालाई थोरै सजिलोसँग, पुरै बन्द पनि नगरिदिनु होला, पुरै खुल्ला पनि नराख्नु होला। हल्का आँखालाई रिल्याक्स मोडमा राख्दै तपाईँले आँखा बन्द गरेपछि अनुहारमा थोरै मुस्कान बढाइदिनुहोस्। चेहरालाई स्माइलिङ मोडमा राखिदिउँ। सबैले जाने बाटोहरू अनेक अपनाउँछन्, तर धरतीमा आउने बाटो एउटा मात्रै हुन्छ, त्यो हो माध्यम आमा। मेडिटेसन ध्यानका धेरै विधिहरूमध्ये एउटा यो विधि पनि कहिलेकाहीँ यहाँले अपनाउन सक्नुहुन्छ। आफूलाई जन्म दिने आमालाई अहिले आँखा बन्द गरेर आफ्नो अगाडि लिएर आउने, आमाले आफूसँग बालापनमा गरेको क्रियाकलापलाई, कुनै एउटा मिठो क्रियाकलापलाई स्मरण गर्ने, आमाका कोमल हातहरू मेरा शिरहरूमा आशीर्वादका किरणहरू झरझराइरहेको महसुस गर्ने, आमाले सुमसुमाएको, आमाले जिस्काएको, कहिलेकाहीँ आमालाई नपुग्दा आमाले लखड्दै तपाईँ दौडिँदै गरेको दृश्यलाई सट्ट मनमा लिएर आउनुहोस् र बालापनमा जाने कोसिस गरौँ। यसलाई पश्चिमाहरू फ्ल्यासब्याक सिस्टम भन्ने गर्छन्। फ्ल्यासब्याकमा जाने धेरै विधिहरू एउटा बालापनमा जन्म दिने आमासँग गरेको खेलपाललाई, वर्तमानमा स्मरण गर्ने सुन्दर विधि, जसले गुमेको शान्तिलाई, हराएको खुसीलाई फर्काउनका निमित्त बडो मिठो यसले तार जोड्ने गर्छ, यसले हामीलाई सम्बन्ध जोडाइदिन्छ। जीवनमा सबैभन्दा सुखी हुने नै बच्चा हुन्। बच्चा अब हुन नसके पनि बच्चामा गरेका क्रियाकलापलाई स्मरण गरेर वर्तमानमा पनि हामीले त्यो अनुभूति गर्न सक्छौँ। आउनुहोस्, आँखालाई हल्का बन्द गर्नुहोस्, अनुहारमा थोरै मुस्कान थप्नुहोस्। आँखा खोल्दै हेर्दै नगर्नुहोला, मैले जबसम्म धन्यवाद भन्दिनँ तबसम्म एकदम प्रेमपूर्वक आँखालाई बन्द गर्नु। बुढी औँला र चोर औँला जोडेर घुँडामाथि राखिदिनुहोस्। मैले एउटा बाँसुरीको आवाज बजाइरहेको छु। बाँसुरीको आवाजमा मनलाई एकाग्र गर्नुहोला। हामी कुनै धार्मिक योग गर्दैनौँ, कुनै साम्प्रदायिक विशेष सम्प्रदायमा आधारित कुनै ध्यान गर्दैनौँ। हामी कुनै पनि संस्कार र संस्कृतिलाई चलाउँदैनौँ। केवल जन्म दिने आमा सबैको हुने भएको नाताले आफ्नो बालापनलाई सम्झने कोसिस गर्नेछौँ। लामो सास लिँदै दुई तीन पटक हामी ध्यानमा छिर्ने कोसिस गरौँ। शरीरका हरेक अङ्गहरू शीतल भइरहेको, शान्त भइरहेको, शरीरमा कुनै हलचल छैन यतिखेर, मन शान्त हुँदै गइरहेको छ। आफूलाई भन्नुहोस्, म यतिखेर शारीरिक रूपमा स्थिर हुँदै गइरहेको छु, मन शान्त हुँदैछ, म एकछिन भए पनि ध्यानमा डुब्न जाँदैछु। आफैलाई भन्नुहोस्, हाई एनर्जी एफर्मेसन्स इन्फर्मेसन आफूलाई दिँदै जानुहोस्। ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ। औँला र चोर औँला जोडिएको ठाउँको धड्कन सुन्न थालिसक्नु नै भयो होला। अब हामी अलिकति जीवन पछिल्ला दिनतिर जाउँ। जतिखेर तपाईँले जन्मे आमा घरमा होस्, आँगनमा होस्, बगैँचामा होस्, कहीँ कतै त्यो दृश्यको कल्पना गरौँ। त्यतिखेर तपाईँको टाउकोमाथि हात राखेर तपाईँ बसेको बेला थियो, आमा उभिएको समय थियो, आमाले पुल्स्याउँदै केही भन्दै गरेको कुरालाई सुन्ने कोसिस गरौँ। आफैले आफैलाई त्यो दृश्य कल्पना गर्नुहोस्, भाव विभोर हुनुहोस्, आफूलाई भनिदिनुहोस्, आज मैले जीवनमा पहिलो पटक नयाँ विधिबाट विगतमा फर्कने सुन्दर अभ्यास गरिरहेको छु। त्यो क्षण, त्यो बेला सम्झिनुहोस् जतिखेर आमा तपाईँसँग जिस्कने मुडमा हुनुहुन्थ्यो, तपाईँ पनि बालापनको आनन्द लिइराख्नु भएको थियो। सम्झनुहोस्, अझै गहिराइमा जानुहोस्, शरीरमा कुनै हलचल नहोस्, मनमा कुनै जिज्ञासा नहोस्, बिल्कुल एकाकार हौँ हामी। आमासँग तपाईँ जिस्कँदै गरेको कुनै एउटा दृश्यलाई वर्तमानमा जोड्ने कोसिस गरौँ। आमालाई हेर्दै भन्नुहोस्, आमा तपाईँ बिनाको संसार म कल्पना पनि गर्न सक्दिनँ। धन्य छ ईश्वर, तिमीले मलाई यति सुन्दर आमा धरतीमा पठाइदियौ उपहारका रूपमा। आत्मा आमाको पनि आमा, परम आमा, जसलाई हामी परमात्मा भन्छौँ, निराकार निरञ्जन ज्योति स्वरूप शिव परमात्मा, जसले मलाई गर्भमा आउनु पूर्व आमालाई देखाएर चिनाएर यिनै आमाको गर्भमा तिमी जाँदैछौ भन्दै गर्दा मैले स्वीकृति दिएको कुरा सम्झना छ। म अनायास धरतीमा आएको होइन, मैले मेरो मातालाई पितालाई देखेको थिएँ, स्वीकार गरेको थिएँ। त्यो कोखमा आउनु पूर्व मलाई सबै कुरा जानकारी गराइएको थियो। परमात्मा पितालाई कोटी कोटी नमन। आज म जहाँ छु, जुन ठाउँमा छु, जीवित आमा भए आज म फेरि गएर आमालाई मुस्कानसहित अँगालो हाल्नेछु। यदि दिवंगत भइसक्नु भएको छ भने आमाको चिर शान्तिको कामना पनि सँगसँगै गर्नेछु। सन्तोषपूर्वक एकछिन म बोल्दिनँ, फेरि पनि गहिराइमा डुब्नुहोस्, आमाको भरपुर आनन्द लिनुहोस्, परमात्माको अनुभूति गरौँ, आमाको प्रेमको काखमा एकछिन डुबुल्की लगाउँ। शरीरका हरेक अङ्गमा शीतलता बढ्दै गइरहेको छ।
मन आनन्दित हुँदै गइरहेको छ। आफूलाई मैले धन्य महसुस गरेँ। शरीरभित्र विराजमान एक चैतन्य ज्योतिले यी सबै कुरा महसुस गरिरहेको छ। बाँसुरीको धुन सुन्ने पनि कानले एउटा मार्ग अपनाइदिएको मात्र हो। सुन्ने आत्मा, महसुस गर्ने म भित्रको ऊर्जा हो। यतिखेर मेरो ऊर्जा सशक्त भएको मैले महसुस गरिरहेको छु। मलाई गहिरो शान्तिको महसुस भइरहेको छ। भन्नुहोस् है मनमा आफैले, I am feeling deep silence within myself. म आफैभित्र गहिरो शान्तिको महसुस गरिरहेको छु। अब हामी तेस्रो स्टेपमा जाँदैछौँ। लामो सास लिँदै नाकबाट हामी ओमको ध्वनि उच्चारण गर्नेछौँ। ओठलाई बन्द राख्नेछौँ। नाकबाट ओमको ध्वनि भ्रमरीको स्टाइलमा हामीले 3 पटक गर्नेछौँ। लामो सास लिनुहोस्। गुड। दोस्रो पटक आफ्नो आवाज आफै सुन्नुहोला। सेकेन्ड टाइम, थर्ड टाइम, तेस्रो पटक। अब हामी समय लिएर ध्यानबाट बाहिर निस्कनेछौँ। दुवै हत्केलालाई आपसमा हल्का रगडिदिनुहोस्। हातमा निक्लेको तापलाई आरती सम्झेर कानमा, नाकमा, निधारमा, गालामा सबैतिर त्यसको लेपन गर्नुहोस्। एकपटक दुवै हात जोडेर चराचर जगतमा भएका हरेक प्राणीलाई, पिता परमात्मालाई, जन्म दिने माता पितालाई, यो कार्यक्रम सञ्चालन गर्न सहयोगी बन्ने पवित्र देवात्माहरूलाई सामूहिक रूपमा हामी सबै मिलेर कोटी कोटी वन्दना गरौँ, नमन गरौँ, धन्यवाद दिउँ। Thank you. अब हामी सामान्य अवस्थामा, सहज अवस्थामा रहन सक्छौँ। लगभग हामीले 15 मिनट जति ध्यान गरेछौँ। 15 मिनटको यो ध्यानमा सबै खुब गहिराइमा डुबेर अनुभूति गर्नु नै भयो होला। म टेक्निकल मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। म एकजना कसैको नाम लिन्छु। यतिखेर रेणु खड्का, उहाँलाई स्पोटलाइट गरिदिनुहोस् त। रेणु खड्का, रेणु खड्का दिदी, how do you feel? तपाईँले यत्रो 15 मिनट गर्नुभएको ध्यान कस्तो लाग्यो? छोटो अनुभव सुनाउनुहोस्। टेक्निकल मित्रहरू, रेणु खड्का दिदीलाई स्पोटलाइट गरिदिनुहोस्। Share your feedback. You are young too, so मैले दुईजनालाई देखेको छु, दुईटाको नाम फरक फरक होला, तर अहिले मुस्कुराउँदै गरेको एक्टिभ यङ युथलाई म सम्झिन चाहन्छु।
नमस्कार।
नमस्कार। Tell me your name also.
हजुर, मेरो नाम Subeksha Khadka.
How do you feel meditation, Sat meditation?
It feels extremely amazing.
नेपालीबाट भन, Nepali.
एकदमै राम्रो फिल भयो। यो चाहिँ हामीले फर्स्ट टाइम सुन्दैछौँ है यो 5 दिनदेखि, अनि हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। उहाँ चाहिँ मेरो मम्मी, उहाँ चाहिँ हो रेणु खड्का।
तपाईँले मम्मीलाई फ्ल्यासब्याकमा गएर इमेजिनेसन गर्दै गर्दा त्यो बालापनमा मम्मीसँग खेलेको एउटा घटना सबैलाई सुनाउनुहोस् न।
अनि खेलेको भन्दा नि सानो बेलामा चाहिँ म धेरै खेल्ने भन्दा नि धेरै ज्ञानी थिएँ भन्नुहुन्छ मम्मीले। अनि
My God, oh good.
खेलेको भन्दा नि मलाई चाहिँ मम्मीले ढाडमा बोकेर पढाउनु भएको कुराहरू याद आउँछ।
Be patient, don't be emotional, okay? Thank you. Okay, I got sense. Thank you, thank you sister. मैले सुशील अग्रवालजीलाई पनि देखेको छु। टेक्निकल मित्रहरू, सुशील अग्रवालजीलाई स्पोटलाइट गरिदिनुहोस् न, म उहाँलाई भेट्न चाहन्छु। I want to see brother Sushil अग्रवालजी. कतै हुनुहुन्छ सुशील भाइजी? ओके, सुशील भाइजी, मेरो आवाज सुन्नु भएको छ? सायद एकछिन अगाडि त मैले देखेको थिएँ उहाँलाई। एनिवे, विष्णु देवी दिदी, उहाँलाई कसैले स्पोटलाइट गरिदिनुहोस् त भाइ। विष्णु देवी। अब म एकजनालाई लिएर मेरो विषयवस्तु अगाडि सुरु गर्छु। विष्णु देवी महर्जन होला सायद। अनम्युट गर्नुहोस् त तपाईँको। Unmute yourself Vishnu Deviji. Okay, technical साथीहरू विष्णु देवीलाई स्पोटलाइट गर्न सक्नुहुन्छ, खोज्दै हुनुहुन्छ होला पक्कै पनि। ओके, मोस्ट welcome दिदी। तपाईँको म्युट भयो, आवाज आइरहेको छैन।
भयो सर।
गुड, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
नमस्कार। छोटो मेडिटेसनमा तपाईँले गर्नुभएको अनुभव सेयरिङ गर्नुहोस् न।
मलाई एकदमै रिल्याक्स महसुस गरेँ सर। मैले पहिलोचोटि तपाईँसँगै क्लास लिँदैछु। मलाई एकदमै रिल्याक्स फिलिङ भइराखेको मैले महसुस गरेँ, एकदमै आनन्द आएको। अनि मैले यो औँलाको धड्कन पनि महसुस गरेँ।
अहिले Good, excellent, excellent.
हजुर। अनि अब मेरो आमा त बितिसक्नुभयो, तैपनि आमाको सम्झना एकछिन गरेर एकदमै रमाएँ।
सम्झना हुने खालको मेमोरेबल सिनलाई सेयरिङ गर्न सक्नुहुन्छ? के सम्झिनुभयो तपाईँले?
अलि म सानो मैले थाहा पाइसकेपछि मम्मीलाई पछाडि बोकेर चाहिँ मलाई झुलाइराखेको याद गरेँ मैले।
अहिले त तपाईँ पनि मम्मी बनिसक्नु भयो होला नि।
हजुर हजुर, दुईटा नानु एउटा बाबु एउटा छ मेरो।
अब मानव नानु बाबुलाई बिहान बेलुका बसेर यो flashback meditation with mom and son, mom or चिल्ड्रेनको बिचको सानो
हजुर हजुर।
मेडिटेसनको अब सिकाउन सक्नुहुन्छ नि?
हुन्छ सर, हस् सर, सिकाउन सक्छु।
Good, thank you. अब एक Thank you ma'am.
हस्।
अब एकजना कोही भाइ मान्छे, brother from gents side, anyone, कसैलाई इच्छा छ भने दुईवटा मैले सिस्टरहरूलाई समातेँ, उहाँहरूलाई टाइम दिएँ। अब एउटा कोही ब्रदर जो कोहीले पनि बोल्न सक्नुहुन्छ, you are free, कोही हुनुहुन्छ भने। How did you feel short meditation with mom and son? आमा र छोराको बिच या आमा र छोरीको बिचको कुनै इभेन्ट तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, if you are interested. यदि तपाईँ चाहनुहुन्छ भने you are free. मैले देखिरहेको छु दिनेश राज सिगदेल, गुड, हेटौँडाबाट हुनुहुन्छ। ओके, सबैलाई सम्मान गर्दै राजयोगद्वारा मनको शान्तिका सन्दर्भमा म तपाईँहरूसँग 30-40 मिनट रहनेछु। तपाईँहरू जसको मैले चेहरा देखेँ, खासै कसैको पनि चेहरामा अशान्ति देखिनँ मैले, सबै शान्त नै देखिरहेको छु। यतिखेरको समय निकालेर सत्सङ्ग गर्न आउने मान्छेहरू, दुखी मान्छे यहाँ आउनै सक्दैन, ऊ कतै अहिले कतै आफ्नै रङ्गिन संसारमा रमाइराखेको छ। जो जति सत्सङ्गको सहयोग लिएर यहाँ आइपुग्नु भएको छ, तपाईँहरूलाई फेरि पनि एकपटक अभिवादन, आभार व्यक्त गर्छु। सानोमा सुनेको एउटा कथा जसलाई तपाईँहरूले धेरै पटक सुनिसक्नु भएको छ, म आज एकचोटि दोहोऱ्याउने हिक्मत गर्दैछु। एकजना व्यापारी यति धन कमायो, यति धन कमायो, कमाएको धनले नै उसलाई बोझ महसुस हुन थालेपछि भएको गरगहना हिरा मोतीलाई लिएर पोको पारेर एउटा गुरुजीकोमा गयो र भन्छ, गुरुजी म साँच्चीकै धन कमाएपछि खुसी हुन्छु होला भन्ठानेको थिएँ, त्यसो होइन रहेछ, मेरो अशान्ति झन् बढ्दै गयो। हिजो त छैन झैँ मात्रै लाग्थ्यो, आज भएपछि कसरी तहलाउने भन्ने कुराले मलाई एकदमै हेडक बनाइराखेको छ। I want peace, मलाई शान्ति चाहियो, म बरु यो मेरो सम्पत्ति तपाईँलाई म समर्पित गरिदिन्छु, म यो दिइदिन्छु, मलाई शान्ति चाहियो भन्दै गएछ। अनि गुरुजीले भनेछन्, ठिक छ त्यसो भए यो तिमी र मेरो बिचमा यो गहनाको पोको राख, एकछिन आँखा बन्द गर, म तिमीलाई ध्यान गराउँछु, तिमीलाई म केही कुरा भन्छु, तिमी तुरुन्तै तिमीलाई रिल्याक्स हुन्छ, तिमीलाई शान्तिमा जान्छौ। एकछिन अगाडि मैले तपाईँलाई जसरी रिल्याक्सेसनमा लिएर गएँ, गुरुजीले व्यापारलाई भने म तिमीलाई रिल्याक्सेसनमा लिएर जान्छु, तिम्रो यो पोकोलाई यहीँ राखिदेऊ। आँखा बन्द गर्यो, गुरुको आज्ञालाई अटेर गर्ने कुरै भएन। आँखा बन्द गरेर ध्यानमा अलिकति गहिराइमा के जान थालेको थियो, त्यो पोको पारेर राखेको हिरा मोतीको पोका त्यो गुरुले लिएर चाप कसेछ, भागे त्यहाँबाट।
बोली आउन छोडेपछि के भयो होला भनेर यसो आँखा खोलेर हेरेको त गुरु पनि छैनन्। अनि सँगसँगै जवाब दिनुहोस् त, धनको पोको पनि नदेखेपछि अब त्यो व्यापारी चिच्याउँदै कराउँदै जोगाओ बचाओ मेरो सर्वस्व लुटियो बर्बाद भयो भन्दै पछि पछि दौड्न थाले। गुरु अघि अघि र त्यो व्यापारी पछि पछि। निकै बेरको घम्सा घम्सीपछि अब त्यो व्यापारीले जङ्गलमा यसो खोल्साको छेउ पारेर लिएर गएको पोको एउटा हाँगामा झुन्डाइदिए, उनी साइडमा कतै लुक्न पुगे। त्यो व्यापारी हस्याङ फस्याङ गर्दै थाक्दै रुँदै कराउँदै त्यहाँ त्यो झुन्डाइएको पोकालाई भेट्ने बित्तिकै मलाई सहयोग गर्नुहोस् त, अब व्यापारीले त्यो पोकालाई के गर्यो होला? अँगालो हालेर लामो सास तान्दै भनेछन्, आज मलाई गहिरो शान्ति भयो, आनन्द भयो, नत्र भए यत्रो सम्पत्ति मेरो बर्बाद हुने रहेछ। हे ईश्वर तिमीलाई धेरै धन्यवाद, मलाई शान्ति भयो भनेर त्यही पोको बोकेर फेरि उनी आफ्नो व्यापारतिर लागे। अब म कसलाई सोधौँ, सबै म्युटमा हुनुहुन्छ, शान्ति कहाँ रहेछ भन्नुहोस् त, शान्ति कहाँ रहेछ? बोल्नुहोस् बोल्नुहोस्। Where is our peace? Hemraj Adhikari sir, मैले तपाईँको सहयोग लिएँ, उहाँलाई स्पोटलाइट गरिदिनुहोस्। एकछिन अगाडि अशान्त भएको व्यापारी झुन्डाइएको पोको फेला पारेपछि खुसी भएर शान्ति भयो रे। अब हेमराज सर, म तपाईँलाई निवेदन गरौँ, शान्ति कहाँ रहेछ त अब? बोल्नुहोस् बोल्नुहोस्, म्युट भयो तपाईँको।
ओम शान्ति भाइजी।
ओम शान्ति हजुर। मैले एउटा सानो कथा सुनिराखेकै कथा सुनाएँ, अब म तपाईँलाई सहयोग लिन चाहन्छु। त्यो व्यापारीको शान्ति कहाँ रहेछ?
शान्ति आफूभित्र रहेछ।
एकछिन अगाडि जुन कुरालाई उसले अशान्तिको कारण सम्झेको थियो, एकछिनपछि आधी घन्टाभित्रमै त्यही कुरा नै फेरि के भएर फर्केर आयो? शान्ति भएर फर्केर आयो। शान्ति, खुसी, प्लिजर, इन्जोयमेन्ट, नाम जेसुकै दिनुहोस्, यो हाम्रो माइन्ड सेटमा यसलाई हामीले प्रोग्रामिङ बनाएर राखेका छौँ। हाम्रो स्कुलिङ नै यस्तो छ, मन त पापी हो, मन घोडा हो, मन चञ्चल छ, शान्ति सजिलै प्राप्त हुँदैन, अलि सन्यासी तपस्वी वनबाहमा नगएसम्म, वनको गुफामा गएर नबसुन्जेलसम्म, यो संसारमा बसेर, यो गृहस्थीमा बसेर, यो प्रोफेसनमा बसेर शान्ति सम्भव छैन, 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 छैन भन्दा भन्दै भएको अलिअलि शान्ति पनि छैन भनिरहन्छस्, त बसिराख म त हिँडेँ भनेर जो अलि शान्त भएर बस्छ उतैतिर ऊ सल्किँदो रहेछ। म फेरि दोहोऱ्याएर भन्छु, 7 चोटि भन्नुभयो भने तपाईँसँग भएको दिव्य गुण अब कानठाडो गरेर सुन्नु थाल्छ, ए के हो मेरो मालिकले बारम्बार भनिरहेछ। 17 पटक भन्नुभयो भने ऊ एकदमै डिस्टर्ब हुन्छ। 70 पटक एउटै शब्द दोहोऱ्याउनु भयो भने तपाईँसँगको सम्बन्धलाई डिभोर्स गरेर ऊ आफ्नो नयाँ संसार रच्न थाल्छ। हामी त बोलेपछि मेरो त मन अशान्ति छ, मलाई त बेचैनी भइरहेछ, अझ एउटा एकदम फेसनको शब्द छ टेन्सन भइरहेछ। यो जे शब्द भन्छौँ त्यही कुरा दोहोरिएर तेहोरिएर कैयौँ गुणा बढेर थपिएर आउने भएको नाताले पहिलो कुरा त हाम्रो वर्ड फ्रेमिङबाटै सुरु गर्न पर्नेछ। वर्ड फ्रेमिङ भनेको शब्दमै सुधार गर्न जरुरी छ। अशान्ति नै भयो रे, टेन्सनै भयो रे भने पनि मलाई टेन्सन भयो भन्नको साटो यस्तो एउटा शब्द प्रयोग गरौँ, भन्न त टेन्सन भयो नै भन्न खोजेको हो, तर शब्दावली हाम्रो सकारात्मक हुन सकोस्। के भन्दा तपाईँले उच्चारण गरेको शब्दमा नेगेटिभिटी पनि नआओस्, नकारात्मकता पनि नसुनियोस् र भाव पनि बुझियोस्। मलाई टेन्सन भइरहेछ भन्नुभन्दा मैले एउटा कुराको मूल्य चुकाउँदैछु, मैले केही कुरा सिक्न पाउने अवस्थामा छु, मैले थप परिपक्व हुने अवस्थामा छु। सो मेनी वेज, धेरैवटा बाटाहरू छन्। हामीले हामीलाई जसरी अफर्मेसन इनपुट गर्छौँ हाम्रो दिमागमा, जुन कुरा बारम्बार दिमागमा भरिरहन्छौँ त्यो कुरा नै हाम्रो जीवनमा, बोली वचनमा हाम्रो इन्भाइरोमेन्ट क्रिएट गरिरहन्छ। कसैलाई नदेखाइकन रोहित दाजु, अहिले तपाईँ कहाँ इन्डियाको के ठाउँ, कहाँ रे नामै बिर्साइदिएँ, दार्जिलिङबाट जोडिनु भएको छ। उहाँ मेरो एकदम आइडल पर्सन हुनुहुन्छ। I salute you brother. तपाईँले कसैलाई नदेखाइकन झाडीमा गएर अगरबत्ती बालिदिनु भयो भने बाटोमा हिँड्ने मान्छेले मैले देखिनँ भन्दैमा त्यो अगरबत्तीको बास्ना चाल नपाउने भन्ने होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, कसैले नदेख्ने झाडीमा अगरबत्ती लगेर बालेर राखिदिनुहोस्, हिँड्ने बटुवाले नदेखेको भन्दैमा उसको बास्ना नआउने भन्ने कुरा हुँदैन। कसैले देखोस् नदेखोस् बास्ना भन्ने कुरा आइराख्दो रहेछ। धनीलाई अलि धेरै, गरिबलाई अलि थोरै बास्ना आउने भन्ने पनि होइन। अगरबत्तीको स्वधर्म हो बास्ना दिइरहने, कसैले लिन्छ भने पनि लिन्छ, लिँदैन भने पनि लिँदैन, नो म्याटर, त्यसमा केही पनि फरक पर्दैन। मात्र हामीले जानिरहन पर्ने कुरा श्रीखण्डलाई घोट्न पर्छ, अगरबत्तीलाई जलाउन पर्छ, शान्तिलाई सम्झिरहन पर्छ। त्यसैले त ब्रह्मकुमारीले बोले पछि बोले पछि, मान्छे पछि, भेटे पछि ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति भनिरहन्छ। दिमाग यति बेहोस भइसक्यो, उसले त्यो शान्ति भन्ने कुरालाई फ्याट्ट फ्याट्ट फ्याँकिदिन्छ। उसको ऊ फ्याँक्न चाहन्छ, ऊ फ्याँक्न चाहन्छ, हामी त्यसलाई स्वीकार गर्न पर्नेछ। सम्भव भएसम्म हामीले आजैबाट बारम्बार भनिराखौँ, म शान्त स्वरूप आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ। किनभने तपाईँले नबुझिकन धेरैचोटि म अशान्त भएँ, म अशान्त भएँ भनिराख्नु भएको थियो। अब त्यसको सुल्टो बाटो जान पर्ने भएपछि मान्छेलाई भेटेपछि मुस्कुराउँदै भन्नुहोस् ओम शान्ति। एकचोटि सबैले भनिदिनुहोस् त, ओम शान्ति। भन्दै गर्दा पनि मुखमा पानी आओस्, आँखामा दिव्यता देखियोस्, चेहरामा मुस्कान आओस्, जिन्दगीको सम्बन्धमा समधुरता आओस्। मनको शान्तिका लागि यो यसलाई भन्छ अङ्ग्रेजीमा मेन्टल स्टेट, मानसिक दशा। मानसिक दशालाई हमेसा फ्लक्चुएसन हुन दिनबाट जोगाउनका लागि एकनासले जीवनमा खुसीको महसुस गर्नका निमित्त टिप्नुहोस्। तपाईँहरू कसैले कापी कलम लिएर बस्नु भएको छ भने चार कुरामा ध्यान दिन जरुरी छ। नम्बर एक, दिनानुदिन समयको कालचक्रमा हामी इमोसनल हुनुभन्दा पनि नजानिदो प्रकारले हामी एक्सन ओरिएन्टेड हुँदै गइरहेका छौँ। हुनुपर्ने इमोसनल ओरिएन्टेड, तर भइरहेछौँ एक्सन ओरिएन्टेड। कहीँ न कहीँ कुनै न कुनै काम गरेर व्यस्त भएर जिन्दगी बिताउन खोजिरहेछौँ, जीवन काटिरहेका छौँ। हामी साँच्चीकै भनौँ भने हाम्रो emotional state of mind slowly घर्कँदो अवस्थामा छ, खस्कँदो अवस्थामा छ। तपाईँ आवश्यक पर्यो दुई चार दिनलाई श्रीमती छोडिदिन सक्नुहुन्छ, दुई चार दिन घर छोडिदिन सक्नुहुन्छ, दुई चार दिन छोराछोरीलाई छोडेर माइत जान चाहनु सक्नुहुन्छ, एक छाक नखानुहोस् न भन्यो भने सक्नुहुन्छ। तर दिलमा हात राखेर भन्नुहोस्, तपाईँलाई एक घन्टा मोबाइल छोडेर आनन्दले बस्नुहोस् भन्यो भने के सक्ने अवस्थामा छौँ? बोल्नुहोस् न, बोल्नुहोस्। आज मान्छे चाहिएको छैन, बरु चारजना परिवार एउटै कोठामा बस्यो भने आमा दायाँपट्टि, बाउ बायाँपट्टि, छोरो त्यो तलपट्टि, छोरी माथिपट्टि फर्केर जम्मै त्यो मोबाइल चलाइरहेको छ। मिल्ने भए बाउ र आमाको बिचमा सल्लाह मिलेर त्यो किसिमको मोबाइलमा यदि सफ्टवेयर हुने भए सन्तान पनि डाउनलोड गर्न अब बेर लगाउँदैन थिए मानिसहरू। ज्वाइँले ससुराली जानुभन्दा अगाडि ससुरालाई सोध्छन्, म आज ससुराली आउँदैछु, घरमा वाइफाई जोडेको छ कि छैन भनेर सोध्छन् रे। हामी हजुरहरू जो अलि अलि उमेरले पाएको हुनुहुन्छ, ससुराली जाँदा होस् या मावली जाँदा होस्, दुःख सुख लेना देनाका कुरा हुन्थ्यो। अब जान नपाउँदै फकाएर घरको वाइफाईको पासपोर्ट कति हो भनेर सोध्यो, उसले भनिदियो भने अब घोप्टिएर बस्यो। कोही खाओस् कि कोही नखाओस् कि कोही रहोस् कि कोही नरहोस् कि, नो म्याटर, अब केही पनि मतलब छैन। अहिले मान्छेहरू कसै कसैले कलियुग भन्छन्, ओम शान्तिवालाले सङ्गम युग भन्छन्, हगि। अहिलेको नयाँ जेनेरेसनले अहिलेको समयलाई घोप्टे युग भन्दो रहेछ। हगि, सब घोप्टिरहेछ। एउटा कारमा चारजना मान्छे बस्यो भने दुःख सुख कहाँ जाने भनेर सोध्दैन, आफ्नो आफ्नो डाटा खोलेर भए पनि फेसबुकमा व्यस्त हुन्छ, दुःख सुख सोध्न तयार छैनन्। It means, यसको अर्थ हो emotional intelligence is very low And action intelligence is very high. यसको अर्थ हो हामी अल्मलिरहेका छौँ, मलमलको जिन्दगी अलमलमा बिताइरहेछौँ, जसो तसो गरेर दिन पास गरिराखेका छौँ, तर हाम्रो इमोसनल पाटो कमजोर हुँदै गइरहेछ। अलि पहिला पहिला गाह्रो पिरो पऱ्यो भने एकछिन शिवजीको ध्यान गर्ने भन्थ्यो क्या, अब शिवजी साइड लाग्यो, अब त 3G 4G 5G G त जी, जी त जी, तर शिवजीको ठाउँमा 4G र 5G भनेपछि हामी सुस्त सुस्त कहाँ पुग्यौँ हेर्नुहोस् त, अवस्था कस्तो छ। अब यो विषय बडो गजबको विषय छ। भगवान्ले मलाई ब्रह्मकुमारी दिदीहरूले आशीर्वाद दिनुभएको छ। म घन्टौँ एउटा विषयमा उदाहरण दिई दिई तपाईँलाई बुझाउँदै हँसाउँदै हाँस्दै गर्न सक्छु। अहिले यति बुझ्नुहोस्, ह्याप्पिनेस गुम्नुको पछाडि हाम्रो इमोसनल इन्टेलिजेन्सी कमजोर हुँदै गइराखेको छ। हामी आर्टिफिसियल हुन थाल्यौँ र इमोसनल हुने कुरामा खासै ध्यान दिएनौँ। देखावा गर्नु परेको छ, अरूलाई मुसुक्क हाँसेर ठिक्क भएको देखाउनु परेको छ, तर आफूसँग दिक्क भएको कसलाई देखाउनु? अरूको अगाडि चिटिक्क हुन्छौँ तर आफैसँग खिटिक्क भएको कसले देखाएको छ? सभामा साधु बन्न खुब खपिसछौँ, घरमा डाकु बनेर पनि बसिराखेका छौँ। यो मलमलको जिन्दगी जिउन नजानेर साँच्चीकै अहिले अलमलमा बितिरहेछ। अब अर्कोचोटिको बसाइमा म पूर्णिमा दिदीसँग अनुरोध गरौँला, how to update our emotional intelligence so that happiness is our birth right. यसको अर्थ हो कसरी हामीले हाम्रो इमोसनल इन्टेलिजेन्सलाई बढाउँ जसले गर्दा खुसी हाम्रो जीवनको गलाको हार बनोस्। इमोसनल इन्टेलिजेन्सी बढाउन नसक्दाको कारण हाम्रो ब्रेन ट्रान्समिटरमा चार प्रकारको हार्मोन्सहरू रिलिज हुनबाट वञ्चित हुन्छ। तपाईँहरू बसिरहेका दर्शकहरू अलि अलि बुझक्कड हुनुहुन्छ भन्ने लागेर म अलिक गाँठी कुरा गर्दैछु। हाम्रो ब्रेनमा ब्रेन ट्रान्समिटरमा, ब्रेन टिस्युजहरूमा, हाम्रो ब्रेनभित्र पनि सेल्सहरू हुन्छ। ब्रेन ट्रान्समिटरमा चार प्रकारको हार्मोन्सहरू डेभलप हुन्छ, डोपामाइन, बिटा एन्ड्रोफिन, अक्सोटोसिन, के के हो के के हो, धेरैवटा नाम नभनौँ। यो हार्मोन्सहरू दिमागमा निस्किरहन पायो भने मान्छे भावुक हुँदो रहेछ, सेन्सिटिभ हुन्छ, मुस्कुराउँछ, खुसी हुन्छ, हरेक कुरालाई उसले इजिली एक्सेप्ट गर्छ, सम्बन्धलाई सम्पत्ति भन्ठान्छ र मेन्टेन गरिबस्छ। तर यो हार्मोन्सहरू रिलिज हुन छोड्यो कारणवश हामी व्यर्थ कुरामा समय बिताइरहेका छौँ, एकदमै एकदमै नेगेटिभ लो एनर्जीको एफर्मेसनहरू हामीले दिमागमा दिइरहेका छौँ भने हाम्रो भित्रको त्यो प्वालहरू बन्द हुन्छ र त्यो हार्मोन्सहरू रिलिज हुन पाउँदैन, जसले गर्दा हाम्रो भावनात्मक मन कमजोर हुँदै जान्छ। अलिकति कसैले हर्ट गर्यो कि तुर्र रोइहाल्ने, टाउको दुख्यो भनेर सुतिहाल्ने, के के हो के के हो हगि। त्यसो भए हुनाले नम्बर 1 मा लेख्नुभयो, हामीले अब आर्टिफिसियल इन्टेलिजेन्सीलाई कम गर्दै इमोसनल इन्टेलिजेन्सीलाई बढाउँ, जसका कारणले हाम्रो ट्रान्समिटरमा निस्कने हार्मोन्सहरू सजिलैसँग रिलिज भइरहन्। ती रिलिज हुँदै गर्दा गर्दा तपाईँले नचाहेर पनि तपाईँको अनुहारमा कान्ति आउँछ, मनमा शान्ति छाउँछ, हातमा केही गर्ने क्रान्तिको भावना जागेर आउँछ। नम्बर 1। नम्बर 2 लेख्नुहोस्, तारा खड्का दिदी देख्दै जानुहोस्। नम्बर 2, अलि मैले एउटा दुईवटा इङ्ग्लिस शब्द प्रयोग भयो भने पनि don't mind, म नेपालीमा व्याख्या गर्छु। हामी शारीरिक रूपमा हाम्रो इम्युन सिस्टम हामी मध्ये धेरैको राम्रो छ होला। बिहान मर्निङ वाक गर्छौँ, खानेकुरामा ध्यान दिन्छौँ, हामी भेजिटेरियन लाइफ पनि बाँचिरहेका छौँ। फिजिकल इम्युन सिस्टम हाम्रो राम्रो छ होला भन्छु है, तर फिजिकल इम्युन सँगसँगै हाम्रो स्पिरिचुअल इम्युन सिस्टम दुःख मनाउन नगर्नु होला, अहिले ह्वात्तै कम भएर गएको छ। जबसम्म आध्यात्मिक इम्युन भन्छ, आध्यात्मिक कोपिङ पावर, आध्यात्मिक रूप, आध्यात्मिक प्रतिरोधात्मक शक्तिलाई हामीले स्ट्रङ बनाउँदैनौँ, समस्याको काम हो आउने र कातकुती लगाउने, हाम्रो काम हो सके सामना गर्ने, नभए मुस्कुराएर बस्ने। मुस्कुराउनको लागि स्पिरिचुअल इम्युन सिस्टम, आध्यात्मिक प्रतिरोधात्मक शक्ति अत्यन्तै सबल हुन जरुरी छ। हामी धार्मिक हौँ नहौँ, शरीर छोडेपछि स्वर्ग जाउँला नजाउँला त्यो दोस्रो पाटोको कुरा हो। तर वर्तमानमा बाँचुन्जेल भित्री मन, अङ्ग्रेजीमा त्यसलाई इन्टरनल युनिभर्स भन्छ, भित्री युनिभर्स सशक्त रूपमा बलियो छ भने सानोतिनो कुराले हाम्रो मनलाई हल्लाउन सक्दैन। अहिले चारैतिर जुन कोभिडको मारामारी छ, कोभिडमा यसो निहालेर हेर्नुहोस्, रोगको कारणले भन्दा पनि रोगप्रतिको कमजोर आध्यात्मिक मन भएका कारणले डरले, विषादले, कन्फ्युजनले मान्छेहरूको शरीर छुटिराखेको अवस्था धेरै छ। रडलाई खियाले खान्छ, मान्छेलाई डरले खान्छ। हेर्नुहोस् त कति राम्रो कुरा भने, रडलाई खियाले खान्छ, मान्छेलाई डरले खान्छ। संसारमा सबै कुराको दबाई छ, तर डरको दबाई छैन। अब त्यो मानसिक रूपमा डरले घर बनाएपछि मान्छेलाई हुँदा पनि अशान्ति छ, नहुँदा पनि अशान्ति हुन्छ। स्पिरिचुअली आध्यात्मिक रूपमा हाम्रो मनलाई सशक्त बनाउनका निमित्त अब ढिलो गर्न हुँदैन है। किनभने यो अहिलेको कोभिड भनेको त एकदमै शुभारम्भको अवस्था हो। यस्तो यस्तो पनि दिनहरू आउँछ। हामीलाई परमात्मा पिता शिव बाबाले आजभन्दा 80 वर्ष अगाडिदेखि भनिराख्नु भएको छ, तिमीले झ्याल पनि खोल्न मिल्ने अवस्था हुने छैन, वायु नै यति प्रदूषित हुनेछ, वायुकै कारणले पनि तिम्रो जीवन जानेछ। त्यस्तो बेलामा पनि तिमी ध्यानमा गहिरो अवस्था बनाउन सक्यौ भने तिम्रो कवच, तिमीलाई जोगाउने काम म गर्छु, तर त्यतिखेर तिमी डराउनु हुँदैन है भनेर हामीलाई परमात्माले एउटा मुरली भन्ने हुन्छ, भगवान्ले उच्चारण गरेको महावाक्यहरू मुरलीका माध्यमबाट हामीलाई याद दिलाउनुहुन्छ। जसरी महाभारतमा श्रीकृष्ण र अर्जुनको संवाद हुन्छ, अर्जुनले धेरै पटक भन्छन्, भयो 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 भयो, महामारीमा यो लडाइँमा आफ्नै काका मामा चाचा नाना नानीलाई हत्या गरेर म स्वर्ग जान पर्छ भने म बरु जाँदिनँ। त्यतिखेर श्रीकृष्णले भन्नुहुन्छ, तिमी रात दिन खेल्ने साथी कृष्णले बोलेको होइन, सय सूर्यभन्दा पनि तेजोमय परमात्माले यो कुरा भनिरहेको छ, तिमीले मलाई देख्न सकेनौ, चिन्न सकेनौ, म एकैछिनलाई दिव्य दृष्टि दिन्छु, मलाई हेर, अनि बल्ल तिमीलाई आत्मबल बढ्छ भनेर भन्नु। त्यहाँ शारीरिक बल बढ्छ भन्नु भएन, आत्मबल बढ्छ भन्नुभयो। हो, त्यही कुरा अहिले यतिखेर ब्रह्मकुमारीको प्लेटफर्मबाट यही कुरा सन्देश अवतरण भएर हामीलाई स्पिरिचुअली इम्युन सिस्टमलाई मजबुत गर्नको निमित्त हरेक दिन हाई एनर्जीले भरिएका महावाक्यहरू सुन्दै गर्दा जस्तो कुरा हामी सुन्छौँ त्यस्तै हाम्रो जिन्दगी बन्दै जान्छ। अनि हामीलाई जुन भोजन हामी गर्छौँ त्यो भोजन परमात्मालाई प्रसाद लगाएर प्रभु प्रसाद सम्झेर हामी खान्छौँ। जस्तो अन्न खान्छौँ हाम्रो मन त्यस्तै हुन थाल्छ। पानी पनि पिउँदै प्रत्येक पटक पानी पिउँदा हामीले परमात्मालाई अर्पण गरेर खान्छौँ, त्यो पानीले हाम्रो जिन्दगीको बानीलाई बनाउन सजिलो गर्दो रहेछ। त्यसैले आउनुहोस्, म फेरि पनि भन्छु, आध्यात्मिक हाम्रो इम्युन सिस्टमलाई, प्रतिरोधात्मक शक्तिलाई बढाउन जरुरी छ। अहिले मलाई बाहिरबाट हेर्दा राम्रो देखियो भन्दैमा म एकदमै सशक्त छु भन्ने पनि होइन रहेछ। यो प्रतिकूल परिस्थितिमा हामीले कसरी रियाक्सन गर्छौँ, कसरी हामी अत्तालिन्छौँ, कसरी जवाब प्रतिक्रिया गर्छौँ, यो कुराले मात्रै थाहा हुन्छ कि म आध्यात्मिक रूपमा कति सशक्त छु। कुन चाहिँ हेर्नुहोस् न, धेरै जस्तो डक्टरहरू भन्न त भन्नुहुन्छ smoking is harm for the health, चुरोट स्वास्थ्यको लागि खराब हो, तर धेरै जस्तो अवस्थामा डक्टरहरू पनि चुरोट खाइराखेको हुन्छ। डाक्टर साहब तपाईँ आफैले चुरोट खानुहुन्छ, छोड्नुहोस् न भन्दाखेरि के भन्नुहुन्छ, विजयजी छोड्नै सक्दिनँ यार भन्नुहुन्छ। अनि मैले भन्छु दुईवटा औँलाको बिचमा चुरोट हुन्छ, एउटा चोरी औँलालाई थोरै माथि उठाउनुहोस् न छुटिहाल्छ भन्दा त्यही चोरी औँला उठाउन सक्दिनँ भन्नुहुन्छ। नाथै एउटा चोरी औँला उठाउन नसक्नेलाई म अरू के कुरा भनौँ भन्नुहोस् त। नरेन्द्र ओझाजी स्पोटलाइट गरिदिनुहोस् नरेन्द्रजीलाई। नरेन्द्रजी, दुईवटा औँलाको बिचमा चुरोट छ, एक इन्ची माथि उठाउँदा चुरोट छुट्छ, बोतल हातमा समातेको हुन्छ, एक इन्ची यो हत्केलालाई बढाइदियो भने बोतल खसिहाल्छ। यति राम्रो तरिका हुँदा पनि मान्छेहरू न बोतल छोड्छन् न चुरोट छोड्छन्। त्यो हातले छोड्ने होइन, औँलाले छोड्ने होइन, छोड्नको लागि भित्रको एउटा संयन्त्र छ जसलाई हामी मेन्टल मेकानिजम भन्छौँ। मानसिक रूपमा सशक्त नभएका कारणले गर्दा अहिले धेरैवटा समस्याको कारक बनेको छ। मान्छे नै एउटा यस्तो कारक बन्दै गइरहेछ। नम्बर 3, दुईटा कुरा भनिसकेँ। नम्बर 3, हामीले चलाउँदै गरेको मोबाइल, हामीले प्रयोग गरेको एटिएम कार्ड, हामीले खेलाउँदै गरेका डिभाइसहरू। अहिले मैले तपाईँलाई एउटा मोबाइल दिएँ, ल तपाईँ चलाउनुहोस् भन्यो भने तपाईँले त्यो चलाउन सक्नुहुन्न। किन सक्नुहुन्न? सबभन्दा पहिला त्यसले पासवर्ड खोज्छ। त्यो पासवर्ड मैले तपाईँलाई भनिनँ भने मेरो मोबाइल तपाईँले दिएर पनि चलाउन सक्नुहुन्न कि कसो? पबिना दाहाल दिदी, मैले तपाईँलाई मोबाइल दिएँ भने पनि तपाईँ चलाउन सक्नुहुन्न, किनभने तपाईँसँग मेरो मोबाइलको पासवर्ड छैन भने जस्तै यो जीवन रूपी मोबाइलको, जीवन रूपी डिभाइसको जुन आत्मा रूपी सिम छ, आत्मा रूपी सिम र शरीर रूपी डिभाइसलाई चलाउने हाम्रो प्रत्येक व्यक्तिको छुट्टा छुट्टै पासवर्ड बनाउन जरुरी छ। दिलमा हात राखेर भन्नुहोस् पबिना दिदी, के तपाईँले आफ्नो जिन्दगीको मोबाइलको पासवर्ड बनाउनु भएको छ? त्यही पासवर्ड बनाउन नसक्नु भएको नाताले तपाईँलाई कसैले काम लिन पर्यो भने थोरै महिमा गर्छ, तपाईँ गुलाबको फुल जस्तो मुसुक्क हान थाल्नुहुन्छ। अलिकति चित्त दुख्ने कुरा गर्यो भने लजालु झार जस्तो फताफुतुक्कै भइदिनुहुन्छ। रिमोट, जिन्दगीको रिमोट पबिना दिदी, पबिना दाहाल दिदी, माइन्ड नगर्नुहोला, तपाईँको हातमा आफ्नै जीवनको रिमोट छैन। त्यो रिमोटको पासवर्ड तपाईँले बनाउनु नै भएन। सबै कुराको पासवर्ड बनाउन सक्नेले आफ्नो जीवन रूपी मोबाइलको, जीवन रूपी डिभाइसको पासवर्ड बनाउन सुरु कहिले गर्ने भन्नुहोस् त? बिके सपना। अब बेला भयो, म पूर्णिमा दिदीसँग तपाईँले पनि रिक्वेस्ट गर्नुहोला, म पनि गर्छु। How to make personal password of human life, मानव जीवनमा आफ्नो पासवर्ड कसरी बनाउने त्यो विषयमा एक दिनभरिको टाइम लिएर म तपाईँहरूलाई केही केही डेमोन्स्ट्रेसनहरू गर्दै सिकाउँदै आफ्नो जीवनको पासवर्ड बनाउनुहोस्। कुनै माइका लालले तपाईँलाई हल्लाउन, चलाउन, घुमाउन, फकाउन, सकाउन केही पनि गर्न सक्दैन। तर छैन, कसैले केही कुरा भन्यो भने मुस्कुराइदिनुहुन्छ, कसैले कुरा थोरै भने जस्तो भएन भने दुःखी पनि भइहाल्नुहुन्छ कि कसो। त्यसैले जीवनको पासवर्ड नभएका कारणले आज हामीलाई कसैले चलाइराखेको छ। नम्बर 4, तिनवटा कुरा भने। पहिलो कुरा के भनेको थिएँ, हाम्रो इमोसनल क्वेसन कमजोर छ। नम्बर 2, हामी फिजिकल्ली त बलियो छौँ तर मानसिक रूपमा, आध्यात्मिक रूपमा हामी कमजोर छौँ। नम्बर 3, हामीले अरू अरू कुराको पासवर्ड बनाउन जान्यौँ तर जीवनको पासवर्ड बनाउने मेसो पाएनौँ। नम्बर 4मा हामी सबैलाई थाहा छ, सबै समस्याको एउटै दबाई हो, सबै समस्याको एउटै, सबै रोगको एउटै दबाई हो राजयोग। भन्नुहोस् त के भने, सबै रोगको एउटै दवाको नाम हो राजयोग, मेडिटेसन। मेडिटेसन भन्न चाहिँ सबैले सिक्यौँ, मेडिटेसन गर्नुपर्छ भन्ने पनि थाहा भयो, तर दिलमा हात राखेर म यहाँहरूसँग निवेदन गर्छु, अहिले मेडिटेसन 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 स्लोगन भइरहेछ, यसलाई सोलुसनको रूपमा हामीले लिइरहेका छैनौँ। Meditation is solution of all kind of sufferings and problems of life. जीवनका हरेक समस्याको समाधान महात्मा बुद्धले भन्नुहुन्छ एउटै कुरा, आफूभित्रको प्रज्ञालाई जगाऊ। सयौँ वर्षदेखि थुप्रिएर बसेको अँध्यारोलाई पनि बाल्टीमा हाल्दै फ्याँक्दै गर्नुहोस्, कहिल्यै त्यहाँ उज्यालो आउँदैन। त्यो अँध्यारोमा उज्यालो बाल्नको लागि एउटा बत्ती बाल्न जरुरी छ। तर तपाईँलाई कोठामा स्विच अन गर्न, झुपडीमा स्विच अन गर्न त सिकाइदिए, झुपडीमा बत्ती बाल्न त सिकाइदिए, दुःख मनाउन नगर्नुहोस् है, खोपडीमा बत्ती बाल्न अझै पनि मेसो पाइरहेका छैनौँ। यहाँ झुपडीमा भन्दा पनि टाइम दिनुपर्ने थियो खोपडीमा। अन्तिम बेलामा महात्मा बुद्धले जब अन्तिम बेला उहाँको अब मृत्युवरण गर्ने बेला थियो, उहाँको शिष्य आनन्दले भन्नुभएछ, भन्ते अब तपाईँ बिदा हुन थाल्नुभयो, हामीसँग जान थाल्नुभयो, हामीलाई पीडा पनि भइरहेछ, जाँदा जाँदै एउटा मन्त्र सुनाइदिनुहोस् जुन मन्त्रले हाम्रो यात्रा अगाडि बढिरहोस्। अनि महात्मा बुद्धले भन्नुभयो, आजको दिनसम्म त मेरो नाम बेचेर तिमीहरूले जिन्दगीमा माम भात खाइरहेछौ, अब म जाँदैछु, तिमीले अब गर्न पर्ने काम भनेको आफूभित्रको बत्तीलाई सकेसम्म समय निकालेर बाल, छिटो बाल। त्यसलाई उहाँकै भाषामा भनिदिनु भयो, अपो दिपो भव। भन्नुहोस् त कसैले, ध्रुव पण्डितजी, अपो दिपो भव। अपो दिपो भव भनेको स्वयंभित्रको दीपकलाई, स्वयंभित्रको प्रज्ञालाई, स्वयंभित्रको चेतनालाई जागृत गर। जबसम्म त्यो चेतनाको जागृत हुँदैन, मैले भन्नुहुन्जेल तपाईँलाई हो हो जस्तो लाग्छ, फेरि आधी घन्टापछि खोलो आफ्नै ठाउँमा फर्किन्छ। हजार ठाउँमा गएर ठोकिनुहोस्, 12 वर्षमा खोलो आफ्नै ठाउँमा फर्किन्छ। अन्ततः हामी गएर त्यही ठाउँमा फर्किन पर्छ।
तर फर्किन्छौँ कहिले? आँखाले देख्न छोडेपछि, कानले सुन्न छोडेपछि, दाँतहरू झरेपछि। एकजना बुवा हुनुहुन्थ्यो, अब माइन्ड नगर्नु होला, जातले उहाँ नेवार हुनुहुन्थ्यो, 60 वर्षको उमेरसम्म पनि उहाँ मांसाहारी हुनुहुन्थ्यो। मैले सधैँ उहाँलाई प्रेरणा दिन्थेँ, बुवा अब त भेज लाइफ जिउनुपर्छ होला भन्थेँ। होइन, हाम्रो जातमा त अन्तिममा यसो त्रिक्क नचुवाएसम्म हुँदैन, थोरै चाख्नु पनि पर्छ भन्नुहुन्थ्यो। कहिले नछोड्ने, त्यो हिंसा पनि गर्न नछोड्ने, त्यो बिजुली पानी खान पनि नछोड्ने। एक दिन त खै के भएछ कुनै, बिहानै आउनुभयो अनि विजयजी विजयजी भन्नुभयो। हजुर हजुर सर, हजुर बुवा भने। हिजोबाट त म शाकाहारी भएँ नि भन्नुभयो। के भएर तपाईँको त जातले छोड्न हुँदैन भन्नुहुन्थ्यो, के भएर शाकाहारी हुनुभयो भनेको, डेन्टिस्टकोमा गएको, नक्कली दाँत राखिदियो, नक्कली दाँत नचबाउनु है भनेको छ, अनि म त भेजिटेरियन भएको भन्छ। चबाउन नमिलेर, चबाउन नहुने भएर अनि मासु छोड्यो, हिंसा छोड्यो, अनि त्यसलाई कसरी धन्यवाद दिने? समय हुँदै छोडेको भए स्याबास भन्न हुन्थ्यो। त्यसैले भोलि गएर दाँतले चबाउन नभएपछि, कानले सुन्न नसक्ने भएपछि तपाईँ धार्मिक बन्छु, आध्यात्मिक बन्छु, मेडिटेसन गर्छु भन्न थाल्नुभयो भने धेरै ढिलो भइसक्ने छ। म आफै पनि 20 वर्षको कलिलो उमेरमा जोडिएँ, 30 वर्ष भयो अहिले यो राजयोग विद्या सिकेको, संसारलाई केही न केही बाँडिराखेको छु, सेवा गरिराखेको छु। र पनि कहिलेकाहीँ अझै पनि अलिक ढिलो आएछु क्यारे, अझै बच्चैदेखि आउन पाएको भए केही केही अझै पनि कुनै कुनै आनी बानी छुट्न सकेका छैन। त्यो आनी बानी बच्चैमा आउन पाएको भए सजिलैसँग छुट्थ्यो होला जस्तो लाग्छ। अब तपाईँ हामी अझै पनि यो भएको छैन, त्यो भएको छैन, नातिले अझै यसो गरेको छैन, छोरोले यसो गर्ने भएको छैन, अरूको लागि जिन्दगी बिताउँदा बिताउँदै हामी रित्तिएको त थाहा नै भएन। अतः चारवटा कुरा भने। नम्बर 1, भावनात्मक मनस्थितिलाई अब सशक्त गरौँ, आध्यात्मिक प्रतिरोधात्मक शक्तिलाई बढाउँ। तेस्रो कुरा, व्यक्तिगत जीवनको डिभाइसमा पासवर्ड राख्न ढिलो नगरौँ। नम्बर 4, मेडिटेसनलाई बखान मात्रै गर्ने होइन, मनन पनि गरौँ, जीवनमा अपनाउन पनि थालिहालौँ। ध्यान नै सबै कुराको अन्तिम सोलुसन हो। जसरी महात्मा बुद्धले जाने बेलामा भन्नुभयो, अपो दिपो भव, आफ्नो बत्ती आफै बाल, मैले सिकाएर मैले भनेर तपाईँको बत्ती बल्ने होइन, आफैले नै बाल्न सुरु गर्न जरुरी छ। यो चार कुराले मात्रै हामीभित्रको प्रज्ञाको प्रज्वलन हुन्छ, अनि मात्रै ह्याप्पिनेस, खुसी, शान्ति, आनन्द, पवित्रता, करुणा, मैत्रीयता, यो सबै हाम्रो जीवनको सम्पत्ति भन्छ। अन्यथा सुन्दा राम्रो लाग्छ, व्यवहारमा अपनाउनै सकिँदैन। कहिलेसम्म अर्काको प्रवचन सुनेर मन थेगेर बस्ने हो ज्ञानेन्द्रजी? मेरै प्रवचन सुन्न लागेको तपाईँको 25 वर्ष भयो यार, अहिले पनि प्रवचन सुनिराख्नु भएको छ। प्रवचनले दाल भात पाक्दैन, जीवनमा प्र्याक्टिकल गर्नुहोस्। अलिअलि गर्न सुरु गरेको हुनाले हेर्नुहोस् तपाईँको अनुहारमा कति उज्यालो छ, कति कान्ति भरिएको छ, आफ्नो व्यवसायमा खटिराख्नु भएको छ, ब्रह्मकुमारीको यात्रामा तपाईँको पनि सहभागिता छ। ज्ञानेन्द्रजी स्पोटलाइट गरिदिनुहोस् त एकछिन, म ज्ञानेन्द्रजीसँग चिटच्याट गर्छु। म तपाईँसँग निवेदन गर्छु ज्ञानेन्द्रजी, अनम्युट गर्नुहोस्। आजको बसाइमा मैले जुन चारवटा कुरालाई हाइलाइट गरेँ, यसमा एउटा कुरा अरू पनि थप्न पाए हुन्थ्यो भन्ने केही छ?
धन्यवाद छ विजय सर। खास गरी सङ्गत नै ठुलो कुरा हो। अब यो बिचमा एकाग्रता भन्ने शब्द हुन त घुमेर एकाग्रताको कुरा त आएको छ, मान्छेले धेरैले बुझ्ने, अब सजिलो गरी बुझ्ने चाहिँ एउटा एकाग्रता, आफ्नो कामप्रतिको जुन एकाग्रता भनौँ न, त्यो काम भनेको चाहिँ फेरि बाहिरी काम मात्रै होइन, आफूले आफूलाई हेर्ने, आफू आफू खुसी हुने कुरा पनि हो। त्यो एकाग्रता पनि हामीलाई आफ्नो शान्ति हुनको लागि चाहिँ एकाग्रता चाहिन्छ। किन मान्छे एकदम चञ्चल भएको कारणले गर्दा चाहिँ मान्छे बढी दुखी भएको हो कि भन्ने मेरो आफ्नो भोगाइ पनि छ। त्यही तर म विगत 10 वर्षदेखि चाहिँ म दुखी छैन, म एकदम खुसी छु। त्यसमा चाहिँ विजय सरको ठुलो भूमिका छ मलाई खुसी पार्ने कुरामा चाहिँ।
ज्ञानीजी धन्यवाद। अब तपाईँले झल्याक झुलुक झल्याक झुलुक अलिअलि यसो आँखा चिम्लेर ध्यान गर्नु त सुरु गर्नु भएको छ नि अघि? Good, very good. अब एकचोटि फेरि सबैलाई म थोरै ब्याकबोनलाई सिधा गरेर 5-7 मिनट हामी एकछिन रिल्याक्सेसनको अभ्यास गर्नेछौँ। आउनुहोस् सबैलाई म थोरै आँखा बन्द गर्दै ब्याकबोनलाई, ढाडलाई सिधा गर्नुहोस्। तपाईँले ऐनामा देख्दा स्नान गर्दा, अरू अरू पनि बेलामा आफ्नो शरीरको हरेक अङ्गलाई देख्नु नै भएको छ। प्रत्येक अङ्गलाई सुमसुम धन्यवाद दिनुपर्नेछ मानसिक रूपमा। मेडिटेसनको दोस्रो अभ्यास, सबैले थोरै ढाडलाई सिधा गरौँ, बुढी औँला र चोर औँलालाई जोडिदिउँ। मैले एउटा बाँसुरीको धुन बजाइरहेको छु, सुन्ने कोसिस गर्नुहोला। आँखालाई बन्द गर्दै शरीरलाई स्थिर बनाउँदै हामी एकपटक पैतालातिर जाउँ होला। आफ्ना पैतालाको तल्लो भागलाई देखौँ। पैतालाको तल्लो भागको औँलाको साइड, कुर्कुच्चाको साइडलाई मानसिक रूपमा सुमसुमाउँदै धन्यवाद दिनुहोस्, जसले अहोरात्र टेक्नका लागि सहयोग गरिरहेको छ। आफ्नो चालमा कहिल्यै कमी ल्याएन, धन्यवाद दिउँ हामी। पैतालाको माथिको भाग हुँदाहुँदै घुँडाभन्दा तल, घुँडाको तल्लो भाग, तिघ्राको तल्लो, घुँडाभन्दा मुनिको तल्लो भाग र घुँडालाई पनि एकचोटि मनको आँखाले देख्नुहोस्। घुँडाको निक्यापलाई, घुँडाको तल्लो भागलाई मनमा नै सुनसुनाउँदै सिधा हुन पनि सहयोग गर्छौ, खुम्चिन पनि सहयोग गर्छौ, तिमीलाई धेरै धन्यवाद भनिदिनुहोस्। शरीरका अङ्गहरू तपाईँका मित्रहरू हुन्, कर्मचारीहरू हुन्, बेला बखतमा धन्यवाद दिनलाई कन्जुसाइ नगर्नुहोला। अब हामी तिघ्रातिर आइपुगौँ। तपाईँ कुर्सीमा, सोफामा कहीँ त बस्नु नै भएको होला। तिघ्राले जमिनलाई, सोफालाई, कुर्सीलाई छोएको थाहा पाउनुहोस्। तिघ्राको माथिल्लो भागमा आउनुहोस्। कम्मरभन्दा मुनिको हरेक अङ्गलाई एकपटक फुलको डाली जस्तै हल्का भएको महसुस गरौँ। कम्मरभन्दा माथि पिठ्यौँ, शरीरको पछाडिको भाग, छाती र नाभि, पेट, ठुलो पेट, शरीरभित्रका मूल मूल अङ्गहरू, मुख्य अङ्गहरू, मुटु, फोक्सो, ठुलो पेट, किडनी, सबैलाई देख्नुहोस्। सबैलाई सुनसुनाउँदै स्वस्थ भएकोमा, आफ्नो काम इमान्दारीपूर्वक गरिराखेकोमा धन्यवाद दिउँ। अब हाम्रो चेतना दाहिने हातका औँलाहरूमा आइपुग्यो। बुढी औँला र चोर औँलाको टुप्पामा मुटुको धड्कनलाई महसुस गरौँ हामी। दाहिने हात पनि हलुङ्गो भए जस्तो लाग्दैछ मलाई। आफैलाई भन्नुहोस् है, मैले तपाईँलाई सहयोग गरिराखेको छु। देब्रे हाततिर आउनुहोस्, देब्रे हातका औँलाहरू बुढी औँला र चोर औँलाको टुप्पामा फेरि मुटुलाई महसुस गर्नुहोस्। देब्रेपट्टिको हात पनि हलुङ्गो भए जस्तो लाग्यो मलाई। अब हामी हातबाट फर्केर घाँटीतिर जाउँ। घाँटीको अगाडिको भाग, रुद्रघन्टी, ठुलो शरीर र टाउकोलाई जोड्ने हजारौँ नसाहरू, घाँटीको दायाँ बायाँ अगाडि पछाडि सम्झनुहोस्। अब सधैँ ऐनामा देखिने मुस्कुराएको चेहरालाई कल्पना गरौँ हामी। नाक, नाकका दुईटा प्वालहरू, दाहिने आँखा, देब्रे आँखा, दुवै आँखा बन्द छन् र पनि मनको आँखाले बन्द आँखालाई देखिरहेको छु। माथिल्लो ओठ, तल्लो ओठ, अनुहार धपक्क बलेको महसुस गरौँ। दुई आँखाको बीच कालो कपालको ठिक मुनि सेतो ब्रेनको माथि एउटा बत्तीलाई सहयोग लिएर भए पनि देख्नुहोस्।
आफूभित्र एउटा प्रज्ञा अप्पो बत्ती बलेको कल्पना गर्नुहोस्। त्यो बत्तीलाई भन्नुहोस्, तिमी शान्ति छौ, शान्त छौ। भन्नुहोस्, भन्नुहोस्, तिमी शान्त छौ। तिम्रो स्वधर्म नै शान्ति हो। तिमी शान्तिका सागर परमात्माका सन्तान हौ। तिमीले अब हरेक कुरालाई शान्त भावले जीवनमा अपनाउनु पर्नेछ। म न हिन्दू हुँ न मुस्लिम, मेरो धर्म नै शान्ति हो। मेरो शरीरको चारैतिर प्रकाश फैलिएको जस्तो महसुस गरिरहेछु। मलाई किन किन आज अति हलुङ्गो महसुस भइरहेछ। मैले सजिलो तर व्यवहारिक रूपमा गर्न मिल्ने ध्यानको विधिहरू सिक्न पाएँ। यसले मलाई थप ऊर्जा दिएको छ, मनमा शान्ति थपिदिएको छ। आफैले मुस्कुराउँदै तीन पटक बडो प्रेम भावले ध्यानबाट बाहिर निस्कनुभन्दा अगाडि आफैले आफैलाई भन्नेछौँ, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आँखालाई बन्द राख्दै दुवै हत्केलालाई आपसमा रगडौँ। निक्लेको तापलाई आरती सम्झेर आँखामा, निधारमा, गालामा सबैतिर स्पर्श गरौँ। मलाई जीवनमा आज पहिलो पटक एउटा अचम्म लागेको छ पूर्णिमा दिदी। मैले सयौँ प्रोग्रामहरू जुमका माध्यमबाट यो लकडाउनमा गरेँ होला, तर तपाईँले कति राम्रा दर्शकहरूलाई अनुरोध गर्नुभएको रहेछ। सुरुवात गर्दा 300 जना हुनुहुन्थ्यो र अहिले 1.5 घन्टा जति एकहोरो सुनिरहँदा पनि 300 जनाबाट एकजना पनि घट्नु भएन। म सबैलाई आफ्नो आफ्नो नाममा एकचोटि प्रेमपूर्वक ताली बजाएर आफैलाई धन्यवाद दिन अनुरोध गर्न चाहन्छु।